जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई आज हामी श्री स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर उपस्थित भएका छौँ। कथा श्रवण गर्नुभन्दा पहिला सरस्वती माताको चरणारविन्दमा र भगवान साम्ब सदा शिवजीको चरणारविन्दमा श्रद्धा सुमन वन्दना पुष्प लिएर वन्दना गरौँ। आउनुहोस्। ओम यं वरुणेन्द्र रुद्र मारुता स्तोनवन्ति देवैस्तवै वेदैसङ्ग पदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरसुरगण देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनं वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पाङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वागर्थ विवशं पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। श्री स्वस्थानी परमेश्वरीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत, भगवान साम्ब सदा शिवजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत, विघ्नहर्ता गणेशजीलाई नमस्कार गरेर सद्गुरु भगवानलाई नमस्कार गरेर आउनुहोस्। श्री स्वस्थानी परमेश्वरी व्रतकथा सम्बन्धी आज हामी 14औं अध्यायमा प्रवेश गरेका छौँ। यस श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गर्न हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला भन्दै श्री स्वस्थानी परमेश्वरीको चरणारविन्द र उहाँलाई नमस्कार गरेर आज हामी श्री स्वस्थानी परमेश्वरी व्रत कथामध्ये 14औं अध्यायमा प्रवेश गरेका छौँ। यही प्रसङ्ग यहाँहरू समक्ष हामी बताउँदै बताउँदै आइसकेपछि फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे राजन्य, बाँकी अंशमा तपाईँ के सुन्न चाहिँ बक्सिन्छ भनेर सोधेको खण्डमा अनि कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त मुनि। त्यसपछि गएर पार्वतीले श्री स्वस्थानी परमेश्वरीको अक्षता, पुष्प, यज्ञसूत्र, रोटी, पान, सुपारी, सगुन समेत सबै आठ आठ वस्तु ल्याएर श्री शिवजीलाई दिएर दण्डवत साष्टाङ्ग प्रणाम गर्नुभयो। अनि भन्न लाग्नुभयो, हे परमपिता परमात्मा, हे देवादिदेव महादेव, हे भगवान, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अत संसारका अनेक दुखी व्यक्तिलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुन्थ्यो भन्ने यस्तो मनमा छ राजन हो। यो फेरि यस संसारमा कति दरिद्री छन्, कति दुखी छन्, कति पापी छन्, कसैका सन्तान छैन, कसैलाई सन्तति छैन, कसैलाई सम्पत्ति छैन, कसैका पुरुष छैनन्, कति अनेक कष्टमा परेका छन्। अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ भगवान। यदि पार्वती माताको वचन सुनेर भगवान साम्ब सदा शिवजी भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म अत्यन्त प्रसन्न भएँ। त्यस कामको लागि अस्वस्थमा ऋषिलाई डाकेर पहिले रसातल पातालमा सारा ठाउँमा पठाऊ। पार्वतीले हस्त भनेर उनलाई डाक्न पठाइन् र अनि अस्वस्थ नाम गरेका ऋषि आउनुभयो। आफूलाई विष्णु भगवानले बताएको पूजाविधि सारा आज अश्वत्थामादि ऋषिलाई बताउनुभयो पार्वती माताले। यो त्यहाँ यो दुखी, जहाँ यो दुखी दरिद्री छन्, जसका स्त्री छैनन्, जसका सन्तति र सम्पत्ति छैनन्, यो व्रत गराउनु भनी पठाइन।
पार्वतीलाई प्रणाम गरेर स्वस्थामा नाम गरेका ऋषि त्यहाँबाट रसातल पातालमा जानुभयो। अनि त्यहाँ पार्वतीको परीक्षा लिनका निम्ति महादेव कसैले नदेख्ने स्थानमा गई बस्नुभयो र लुकेर बस्नुभयो। महादेवलाई नदेखेर पार्वती निकै बेरसम्म खोज्नुभयो। खोज्दा खोज्दा नभेटेर सोध्नुभयो, हे साधु, हे नाथ, हजुरले मलाई किन छाडेर लुक्न जानुभयो? म राम्री छैन कि मन परेन कि किन हो? महादेवले केही उत्तर नदिइकन अब वन विहार गर्न जान्छु भनेर निश्चय गरेर अन्तर्धान हुनुभयो र त्यहाँबाट अन्तर्धान भइसकेपछि समान्तक वनमा गएर किराँतीको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो राजेन भगवान साम्ब सदाशिवजी। यसरी शिवजीलाई नदेखेर पार्वती मनमा दिक्क मानी, अत्यन्त दुःख मानी, अत्यन्त विह्वल भइकन आफ्नै ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन् र एउटी अत्यन्तै राम्री किराँतिनीको रूप धारण गरेर त्यही श्लेष्मान्तक वनको एउटा ठुलो वृक्ष मुनि गएर आज पार्वती माता बस्न लाग्नुभयो। शिवजी पनि शिकार खेल्दै खेल्दै त्यहीँ आइपुग्नुभयो र किराँतानीहरू रूप धारण गरेकी पार्वतीलाई देखेर आज भगवान साम्ब सदा शिवजी मोहित हुनुभयो। अनि सान्निध्यता भनेको नजिकै गएर भगवान किराँत रूप धारण गरेका भगवानले किराँतिनी रूप धारण गरेकी पार्वतीलाई नजिकै गएर सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? कहाँबाट आएकी? कसलाई खोजेकी? तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नामकन्या हौ कि कुन अप्सरा हौ? मेरो विचारमा त तिमी जस्तै राम्री यो संसारमा हुनु असम्भव छ। न भूतो न भविष्यति, न पहिला थियो न फेरि हुनेवाला छ। फेरि वनजन्तुको भय नमानी यस्तो अनेक घन घोर जङ्गलमा एक्लै तिमी किन बसेकी, मलाई भन। किराँत रूप शिवको यस्तो वचन सुनेर बायाँ र दायाँ हातमा धनुष र त्रिशूल लिने, सर्पका गहना लगाउने महाभयङ्कर मूर्ति किराँततिर फर्केर कटाक्षयुक्त नेत्रले हेर्दै आज जगतजननी पार्वती माता भन्नुहुन्छ, हे किराँत, म यहाँ बसेको निकै वर्ष बितिसक्यो, धेरै वर्ष बितिसक्यो। फेरि सदैव जङ्गलमै बस्ने र किराँतिनी हुनाले वनका जन्तुको डर पनि छैन, भय पनि मलाई लाग्दैन, तपस्या गरिरहेकी छु। त्यत्तिकैमा साँझ पर्न लाग्यो र किराँतिनीले भने, हे सुन्दरी, किराँतले भने, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, अत दुवैजना यहीँ बसौँ। किराँतिनीले उत्तर दिने, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्ने मानिस। यो वनको एकान्त स्थान रात्रिको बेला छ। फेरि राम्री स्त्री जाति देखेपछि पुरुषले मनको वेग रोक्न कदापि सक्दैनन्। त्यसकारण एक स्थानमा बस्नु उचित छैन। तिमी अन्तै बस। तिनको बात सुने किराँतले भने, हे सुन्दरी, यस कुराको तिमीले चिन्ता मान्नु कदापि पर्दै पर्दैन। परस्त्रीको म स्पर्श गर्दिन, परस्त्रीलाई कुभावले म कदापि हेर्दिन। यो सुनि पार्वतीले स्वीकार गरिन् र अनि दुवैजना त्यहीँ बस्दा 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 निकै दिन बितिसकेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भएर झैँ गरेर पार्वतीले भन्न लाग्नुभयो, हे ईश्वर, हे देवादिदेव महादेव, हजुर यसै गरी वन विहार गरेर बसिरहनुभयो भने हाम्रो कसरी रक्षा हुन्छ, हाम्रो कसरी कल्याण हुन्छ, हाम्रो कसरी उद्धार हुन्छ? हजुर नहुँदा हामी सबै अमर गण दुखी छौँ। अनि त्यसपछि गएर कैलाश अत्यन्त शून्य भएको छ, अत हाम्रो रक्षा गर्नु। शिवजीले यस्तो आकाशवाणी सुनिसकेपछि त्यहाँ आएको कसैलाई थाहा थिएन यो बोल्ने को हो होला, कसरी बोलो, कहाँबाट बोलो, किन बोल्यो भनी चारैतिर हेर्नुभयो। फेरि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरी किराँतिनीलाई खोज्दै वृक्षमाथि चढेर फल टिप्न लागे कि किराँतीलाई अकस्मात देखेर आज भगवान साम्ब सदा शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किराँतिनीले भनिन्, हे किराँत, भोक लागेर फल तोड्न आएकी हुँ, फुल तोड्न खोज्न आएकी हुँ, कहीँ गएकी छैन। यति सुनिसकेपछि पूर्णचन्द्र जस्ती सुन्दरी किराँतिनीलाई देखेर खप्न नसकी शिवजी च्याप्प समात्न भनेर लम्के। अनि किराँतिनीले भन्दछन्, हे किराँत, तिमी के तिम्रो यही धर्म हो? मैले महादेव बाहेक अरूलाई ती स्वामी मानेकी छैन। प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेकी छु। तिमीले मानेनौ भने श्राप दिएर यहाँ आत्महत्या गर्नेछु। पार्वतीको यस्तो वचन सुनेर शिवजी भगवान साम्ब सदा शिवजी आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, मनै किराँत होइन, मनै महादेव हुँ, मनै शिवजी हुँ, वन विहार गर्न यहाँ आएको हुँ। नपत्याइ हेर भने ज्योतिषी रूपको स्वरूपको दर्शन आज भगवान साम्ब सदा शिवजीले पार्वतीलाई त्यही जङ्गलमा देखाउनु भयो। अनि किराँतिनीले दण्डवत साष्टाङ्ग प्रणाम गरेर भन्न लाग्नुभयो, हे देवादिदेव महादेव, हे भगवान, अब कन्यादान लिन मेरा माता पिता कहाँ हिँड्नुहोस्। अनि शिवजीले स्वीकार गरेर किराँतिनीको पछाडि लाग्नुभयो र जब जाँदा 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 हिमालय पर्वत कहाँ पुगिसकेपछि यिनी पार्वती रहेछन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई भगवान साम्ब सदा शिवजी पनि त्यहाँबाट के हुनुभयो भन्दा अन्तर्धान हुनुभयो। अनि यसले समान्तक वनमा किरातेश्वरको रूपमा आज भगवान साम्ब सदा शिवजी बस्न लाग्नुभयो। राजेन हो पार्वतीले धन्य ध्यान दृष्टिले द्वारा सबै जानेर आफू पनि बागमतीमा किनारमा गई स्नान गरेर किरातेश्वर शिवलिङ्गको पूजा गरेर त्यही तपस्या गर्न आज पार्वतीले लाग्नुभयो। पार्वती स्नान गरेकी हुनाले त्यस घाटलाई गौरी घाट भनेर भनिन्छ। जो मनुष्य गौरी घाटमा स्नान गर्छ, ध्यान गर्छ, मनन गर्छ, भगवान साम्ब सदाशिवको चिन्तन गर्छ भने, किरातेश्वरको दर्शन गर्छ भने तिनका सम्पूर्ण पापहरू नष्ट भएर अन्ततोगत्वा अन्तिममा यो लोकमा मुक्ति र परलोकमा मुक्ति, अन्ततोगत्वा अन्तिममा कैलाश पर्वतमा बस्न पाउँदछ। राजन, बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा हे अगस्त मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्ना रूप दर्शन दिनुभयो। अनि प्रसन्न भएकी पार्वती आज बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुभएको, दुःख दिनुभएको हो? मैले केही कि बिराएकी भए क्षमा दिनुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट सिधै हिमालय पर्वत कहाँ पुगे। छोरी ज्वाइँ आएकोदेखि पार्वती पर्वतराजले प्रसन्न भएर र पूजा सेवा गरे। 4-5 दिन बितिसकेपछि अब कैलाश फर्किनु पर्छ भनी महादेवले हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशिशेखर, हे भगवान साम्ब सदाशिव, निमिष मात्रमा स्थिति थिति प्रलय गर्ने हजुरलाई सबैभन्दा पहिला कोटी कोटी प्रणाम छ। हे भवानी शङ्कर, हे गौरी शङ्कर, हे पार्वतीनाथ, लक्ष्मीनारायणले समुद्रको घर जाँदा जस्तो आनन्द भएको थियो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै अत्यन्त प्रसन्न भएको छ। हे प्रभु, समुद्र मन्थनमा निस्केको कालकोट विषपान गरेर नीलकण्ठ हुनुभएको यस्ता साम्ब सदा शिवजीलाई अर्काको कल्याण गर्न र अर्काको उद्धार गर्न, अर्काको परोपकार गर्न यत्र तत्र सर्वत्र नित्य निरन्तर अहर्निश तम तयार हुने यस्ता भगवान साम्ब सदा शिव नीलकण्ठलाई कोटि कोटि नमस्कार। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरारीनाथ भएका हे दिगम्बर यम इन्द्र सब हजुरकै हुनुहुन्छ। सत्व रज तम त्रिगुण गुणातीत पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि नभएको, मध्य नभएको, अन्त नभएका अनन्त रूप हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको गुणगान गर्न ब्रह्माले सकेनन्, शारदा सकेनन्, हजार फण भएका शेष नागले सकेनन् भने म ज्ञानीले कसरी न हजुरको वर्णन गर्न सकुला? अत मेरो रक्षा गर्नुहोस् हे प्रभु। हजुरलाई सबैभन्दा पहिला कोटि कोटि प्रणाम छ। हिमालय महाराजको यस्तो वचन सुनेर यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर के आज्ञा गर्नुभयो, हे गिरिराज, तिम्रो भक्तिले म अत्यन्त प्रसन्न भएँ। तिम्रो इच्छा पूर्ण हुनेछ भने पार्वतीलाई साथमा लिएर आज भगवान साम्ब सदाशिवजी सिधै कैलाशतर्फको सवारी हुनुभयो भन्ने प्रसङ्ग। हरि जय जय स्कन्द पुराण केदार खण्ड माघ महात्मा कुमार अगस्त सम्मा श्री स्वस्थानी परमेश्वरी व्रत कथा। भगवान साम्ब सदाशिवजी र पार्वती कैलाश गमन नाम गरिएको चतुर्दश भनेको 14औं अध्याय यहाँहरू समक्ष। हरि यस्तै यस्तै प्रसङ्गहरू श्रवण गर्न यहाँहरूले हामीलाई हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। आउनुहोस् कथाको पूर्ण फल पाउनको खातिरमा पुनः हामी भगवानको वन्दना गरौँ। उपनयतु मङ्गलम व जग सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु जीवन्तु पुत्रिण सन्तु पौत्रिण सरनिधन सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्वार कथा प्रसङ्ग। या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता। सामं पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायाति समर्पयामि। भगवान र भगवती, भगवान साम्ब सदाशिवजी र स्वस्थानी परमेश्वरीको कृपा यहाँहरूलाई सदा सदा कृपा दृष्टि भइरहोस् भन्दै यहाँहरूलाई जय जय श्री राधे।